लास कुहिँदा पनि भनेनछन्। तपाईँको मृतक तपाईँको आफ्नै बहिनी होइन?
मेरो त कान्छी बहिनी हो नि।
अनि तपाईँको नाम चाहिँ के हो?
मेरो नाम निमदेवी शेर्पा हो।
ए, तपाईँको बहिनी मृतकको नाम चाहिँ?
मिङमा छिकी शेर्पा हो। खास गरी चाहिँ उनीहरूले चाहिँ मिना शेर्पा राखेको छ, हामीले चाहिँ मिङमा छिकी भन्दा चाहिँ उसको फुल नाम हो मिना चाहिँ, खास नाम चाहिँ मिङमा छिकी हो।
ए, अब तपाईँको बहिनी आफ्नै बहिनी रहेछ। अब तपाईँकोमा अहिले दुःखद घटना घटिरहेछ, तपाईँ के भन्न चाहनुहुन्छ? यो देश विदेशमा आफ्नै छोराले भनेन, आफ्नै छोरीले भनेन, त्यत्रो 18-19 दिन लास कुहिँदा पनि भनेनछन्।
हामी त त्यो छोरीलाई चाहिँ दुई खेप सोध्नु पुगेको, छोरालाई पनि सोध्नु पुगेको, तर भन्नै भनेन, कुट्नै कुटेन बाटोमा, कुट्नै कुटेन भन्यो। अनि बाटोमा हामीले अनुसरण गऱ्यौँ, अरूलेबाट कुरा बुझ्यौँ, अनि कुट्दै कुट्दै लगो भनेर कुरा बुझ्यो। अनि उहीँ पुलिस चौकीमा जाँदाखेरि चाहिँ पुलिसहरूले भन्यो माथिल्लो रोडमा चाहिँ पानी पानी भन्दै जाँदैछ अरे भन्यो। अनि भनेपछि अब मान्छे जिउँदो छैन भनेर भन्यो। अनि अझै उसले त पुलिस चौकीमा उजुर दिएछ मलाई। अनि त्यहाँबाट दिएको भोलिपल्ट त कसो भन्छ, मान्छे लुकाएर नराख्नु है त, पठाइदिइहाल्नु नि भोलि तिमीलाई साह्रो पर्छ, यता घरतिर पठाइदिनु, मैले पुलिस चौकीमा उजुर गरिसकेँ भनौँ मलाई पनि।
ए, तपाईँको ज्वाइँलाई मारेर गाडिरहेछ होइन?
अनि मलाई पठाइदियो छिटो भन्यो। अनि मैले भने म किन त्यस्तो अपराध गर्थेँ, म अपराध गर्ने भए किन खोज्नु लाउँथेँ, म किन लुकाएर राख्छु, मेरो घरभित्रकै सियो धागो हो, कुखुराको डल्लाहरू लुकाइराख्नु, मैले मान्छे देख्छ त एउटा न एउटा आउँछ, अब हाम्रो घरमा त मान्छे बारम्बार आइरहेको छ, कसरी देख्दैन भनेको। फेरि तपाईँलाई त्यो मिडिया लाउँदा पनि उसले यसरी उसको भाउजूहरू दिदीहरू खोजिआएको थियो, माइती पक्षको आयो भनेन नि सर, छैन भन्ने कुरा बुझ्यो भन्नु।
त्यो मिडियामा यो भिडियो अझै पनि प्रसारण छ, अहिले पनि त्यो भिडियो साँची छ, त्यहाँनिर हेर्दा हुन्छ। उहाँले चाहिँ नानी काँधमा बोकेर बोल्नुभएको छ कि मेरो छोरा 12 वर्षको छोराले जाँड नखा भन्दाखेरि उहाँ हराएको भन्यो।
हजुर
अनि त्यो 14 वर्षको छोरा छ उहाँको त, 12 वर्षको होइन, त्यही मिस्टेक भयो।
14 वर्षको हो सर छोरा, अनि 14 वर्षको छोरा हो त्यो छोरा। अब हामीलाई पनि थाहा हुन्छ नि बहिनीको छोरा कहिलेको हो भन्ने कुरो। त्यो छोरा 14 वर्ष पनि पुरा पुगेर 15मा लागेको रहेछ खास।
उसले 12 वर्षको भनिदिएको छ त्यहाँ मेरो भिडियोमा।
उसले कहिले जान भन्ने आयो भने पनि तेरो भिनाजुसँग बिग्रेर आइस्, सुतेर आइस् भनेर उहाँ गएपछि।
अब यता
अनि हाम्रो उसको भिनाजु भनेको अब 80 वर्ष पुग्नु 2 वर्ष बाँकी छ।
सुन्नु है, अब आफ्नै श्रीमतीलाई मारेर खाल्डोमा पुरेर मिडियामा भाइरल, मेरो आफ्नै मिडियामा भाइरल भएर प्रहरीकोमा गएर मेरो बुढी खोजिदेऊ, मलाई देवेन्द्र सर मेरो बुढी खोजिदेऊ भनेर तपाईँहरूलाई पनि त्यहाँ लुकाएको छ क्या हो भनेर उसले चाहिँ मारेर अलैँची गाडीमा गाड्दछ।
हजुर
अनि त्यसपछि तपाईँको आफ्नै बहिनी हो, ती छोरा 14 वर्षको र ती सानो त्यो नाबालिग बच्चा त तपाईँको आफ्नै छोरा र छोरी जस्तो त हो नि, बहिनीको छोराछोरी त तपाईँको नि त छोराछोरी भयो, हो कि भन्त?
हो सर, मैले पुलिस चौकीमा के भने भने त्यो मेरो बहिनीको ज्यान भेट्ने दिन चाहिँ मैले के भने यो छोरी अब ज्यान सक्नु भनेर त्यो केटालाई सोद्धाखेरि सक्यो भनौँ। अनि मैले लान्छु 1-2 हप्ता म लान्छु नानी उता भनेको त त्यो जेठा र त्यो साइला त बुरुक्कै माइला चाहिँ बुरुक्कै उफ्रो। अनि त्यो ज्वाइँले पनि दिन्न, मेरो त छोरी त दिन्न भनौँ। हामी चाहिँ यस्तो सोधखोजको लागि अब त्यतिसम्म प्रमाण पुगेको छैन र सोधखोजको लागि ल्याउँ मेरो बहिनीको यसो लास्टसम्म भेटायो भए पनि हुन्छ भनेर भनेको त नदिने भनेर तिनीहरूले।
ए लाससम्म पनि भेटियोस् बरु, राम्ररी बच्चालाई सोधौँ भनेर तपाईँको विचार हो?
मेरो विचार चाहिँ अब बच्चाले राम्रो सोध्नु पर्यो, यसो लास्टसम्म भेटाए पनि मेरो बहिनीको सोधखोज गरिदिन्छु भन्ने आश थियो र त्यो नानी ल्याउँछु भनेको मलाई ल्याउनै दिएन। अनि भरे बेलुका त निक्लिनु नि लाग्छ, त्योभन्दा भरे राति 9 बजी चाहिँ 10 बजी निकालिसकेको थियो होला बाहिर, रातको 10 बजी निकालेको। अनि लानु नि सिममा अप्ठ्यारो ठाउँमा लगेर गाडेको थियो ज्यान माराले त, अब मरेको अपराधी घोप्टेले त
ए, रातिको 10 बजे लास झिकेको?
रातिको 10 बजी झिकेको लास।
ए, अनि तपाईँको अब के छ त, त्यो बच्चा त दुईवटा बच्चा त तपाईँको छोराछोरी जस्तै हो। अब तपाईँको बहिनी त तपाईँको ज्वाइँले मारी त गयो होइन?
हजुर
त्यो बच्चाहरूले अब भनेन छ मेरा बाउले आमा मार्यो, 14 वर्षको त भन्नुपर्ने, सानो बच्चाले पनि भनेको छ, दुइटैले एउटै बयान दिएछ नि त। खासमा डरलाग्दो बयान।
सानो अब छोरी त बिचरा अब जस्तो सिकायो त्यस्तो बोल्छ, ठुलोले त अलिकति जान्नुपर्ने, तर उसले नै कहिले मारौँ भन्ने धारामा त त्यसलाई नै घोप्टेला अनि खाइस भन्ने कुरा त ठुलोलाई त
उसले उसँगै झगडा पर्थ्यो आमा र छोराको।
कुट्ने हो तर परै ढुङ्गा सक्नु अनि अब बालक त बालक भइहाल्यो के भन्नु।
त्यही त, अब हेर्नुहोस् त, अब कति दुःख लाग्दो कुरा छ। अब बच्चा बच्ची नै बिजोग भयो, तर बच्चा बच्चीले नै आमा मारेको बाउले भनेर नभनेपछि पो 18 दिनको लास कुहिरहेको छ त, अचम्म।
त्यो बच्चीले त बाटोमा कुट्दै कुट्दै ल्याउँदा मम्मीलाई नकुट्नु नि पापा, मम्मीलाई नकुट्नु नि पापा भन्दै ल्याउँदैछ अरे। उसले त छुट्याउँदै ल्याउँदैछ अरे, बरु अब उही ठुलो भएको छुट्याउनु सक्नु।
होइन होइन, त्यो तल चौकीदेखि नै यता माथि हिँड्दै आएको, यो त टाढो जस्तो त लाग्यो त, बाइकदेखि थुप्रै लाग्यो त नि।
त्यो चौकीदेखि यतापट्टि बाँस झ्याङदेखि चाहिँ कुट्दै कुट्दै ल्याएको अरे सर। अब उता पुलिस चौकीले कराएको सुन्दैन, त्यहाँबाट चाहिँ कुट्दै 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 ल्याएको रहेछ अरू देख्ने छिमेकीहरूले भन हामीलाई।
अनि त्यो त नि कहाँ बाइकमै अनि तपाईँको 1 घन्टामा पुगिँदैन, अनि कसरी हिँड्दा त 2 घन्टा 3 घन्टा लाग्छ, अनि त्यत्तिकै अनि गयो त हिँडेर त्यहाँ
छोटकरी बाटो छ सर, तपाईँहरू बाइकमा धेरै घुम्ती छ, त्यहाँनिर छोटकरी बाटो छ। त्यो तलदेखिको आइपुग्दाखेरि माथि घरमा पुग्दाखेरि 1.5 घन्टामा त पुग्छ।
1.5 घन्टासम्म कुर्दै लगेछ त, कि त तलै मारेर बोकेर लगेको कि के हो त्यो चाहिँ?
उनीहरू तल जहाँतिर पुछार चौतरा देख्नुभयो नि तपाईँहरूले हरायो भनेको ठाउँ
अँ अँ अँ
हो, त्यहीँ कहाँ मारो उसले, त्यहीँ मारो, त्यहीँतिर मोबाइल पनि त्यतै छ अरे, उसको जिउमा लगाएको लुगाहरू नि के के छरीभरि त्यतै छ अरे। अब
त्यसो भने ए
हवलदार सरले भन्दाखेरि चाहिँ होइन त्यो लुगा लगाएको थिएन अरू थियो भन्छ। अब लासबाट माटोबाट निकाल्दाखेरि चाहिँ त्यो पुलिस चौकीबाट छुटिँदाखेरिको लुगा पनि थिएन सर।
बाफ्रे, यो त नि नेपालमै पहिलो घटना, आङसिरिङ्ग हुने घटना हो। त्यो हिसाबले त नि चौकीदेखि निस्केर 1 घन्टासम्म कुर्दै ल्याएको रहेछ।
हजुर कुट्दै ल्याएको थियो। अनि त्यो चौकीदेखि माथिल्लो रोड कति रोड आउँदाखेरि चाहिँ मलाई पानी दे पानी दे म पानी खान्छु भन्दै आएको अरे।
अँ
अनि अब त्यतिसम्म भएपछि चाहिँ अब चाहिँ हाम्रो बहिनी छैन, भागेर कहीँ गएर होला। मलाई चाहिँ अगाडि अगाडि चाहिँ अब मैले अस्ति पनि असारमा बाट्दाखेरि कराइदिएको थिएँ यहाँबाट, मसँग सम्पर्कै थिएन बहिनीको। अनि अब चाहिँ कहीँ निक्ल्यो कि कहीँ पो आउँछ कि भनेर त्यति बेला चाहिँ कुर्यौँ। अनि अब त्यताको खबर सुनेपछि चाहिँ अब छैन भनेर मैले पुलिसमा पनि गएर अब मान्छेले खोजेर भेट्दैन सर, कुकुर लाउँ भनेर भनेको, 2 खेपसम्म कुकुर लगाउँ भनेको। अनि उनीहरूले भन्नुभयो अब 2 दिन चाहिँ खोजी जारी राखौँ अनि म झिकाइदिन्छु भन्नुभयो हवलदार सरहरूले नै।
अब कसको विश्वास मानौँ हेर्नु त, आफ्नै श्रीमानले चाहिँ मारेर माटोभित्र पुरेर अनि 3 ठाउँ 4 ठाउँ लास सार्दो रहेछ। अनि त्यो त कसको विश्वास गर्नु त हौ दिदी? अब त यो त अचम्म, यो त त्यस्तो त मान्छेले एक रत्ती नै नसोचेको कुराको घटना भयो त यो त, तपाईँको बहिनीको त।
त्यो मान्छे सधैँ त्यसको गल्ती नहुँदा चाहिँ नि सर 3 हात उफ्रिने हो कि त्यो हाम्रो जहीँ मुखमा आएसम्म बोलेर उफ्रिने मान्छे हो।
अँ अँ
अब जब त शिर लड्केको देख्छ त्यसको पुरै हामी त्यो घरमा खोज्नु जाने दिन पनि घोप्टी परेर बसिरहेको छ। अनि फेरि मिडियामा हेर्दा पनि मर्न त्यस्तो गरेर हेर्छ,
तपाईँ
त्यहीँबाट यसको गल्ती छ भनेर हामीले पनि त्यही प्रमाण पनि लियौँ। अब मेरो बहिनीको मोबाइल पनि त्यसरी रहेछ है भनेर पानी पानी भन्दै कुदेपछि अब मान्छे छैन भनेर मैले पुलिस चौकीमा पनि अब मान्छे छैन सर, अब कुकुर नभए चाहिँ भेटिँदैन, हाम्रो मान्छे भएको भए एक ठाउँ न एक ठाउँ निक्लिन्छ भने। अनि त्यो हवलदारनी मिसले चाहिँ म्याडमले चाहिँ के भन्नु भने सरले चाहिँ होइन तपाईँको बहिनी धेरै निकै बाठै जस्तो छ, मोबाइल हरायो भने पनि मुखमा नम्बर छ उसको, उसले बोल्नु जान्छ, मुखमा नम्बर छ, ऊ मान्छे कण्ठ छ भनौँ।
अँ
अनि हामीले नि भन्यौँ यसरी गए त नम्बर अलिअलि आउँछ, कहीँ न कहीँ त निक्लिन्छ, अब कहीँ पनि निक्लेन, आफन्त भनेको कहीँ छैन। हामीले अब कहाँ पो खोज्यौँ, आफ्नो भएको जति त सिलाबाला गरेर सबै खोज्यौँ फोनबाट नि सर। अब मिडिया लाउनुभन्दा अगाडिदेखि नै खोजिसकेको हामीले।
यहाँ यो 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 माथिको यो जङ्गल सबै खोजेको अरे यहाँ छिमेकीहरूले अघि भनिसक्यो, यहाँ सबै खोजेको अरे, यहाँ माथि सबै खोजेको अरे।
त्यो माथिको जङ्गल चाहिँ खोजेन सर, त्यो छिमेकीहरू नि पानी बेगरको मुख धुको कि सर, जुन त ऊ हराएको ठाउँमा खोज्यो। अनि मेरो छोरा र मेरो भदै जाँदाखेरि सोद्धाखेरि अनि अब उँधोको तर्फ चाहिँ खोजिसकेको, यो माथि ठुलो जङ्गलमा चाहिँ खोज्नु बाँकी छ भन अरे। अनि मेरो भदैले चाहिँ तल ओखर भटेको छेउमा हराएको मान्छे चाहिँ माथि पुग्छ त भन अरे। अनि मेरो छोराले भोलि पुलिस चौकी जानुपर्छ है काका अङ्कल भन्दा चाहिँ ल मैले मान्छे मारेको छुइनँ, म किन डराउनु, म त गइहाल्छु नि भन अरे।
ए
अनि थर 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 काम्दै उसको दाजुहरूलाई फोन गर्नु थालिहाल्यो अरे।
अँ
अनि मेरो छोराले भन्नु गल्ती नै छ आमा, पुरै गल्ती रहेछ, पुरै कामेर डराएर फोन गर्नु थाल्यो, उसको दाजुहरूलाई गोर्याउन थालिरहेको भनौँ।
अँ
तर हामी जानुभन्दा अगाडि उसलाई त्यहाँ नै लगेको रहेछ पुलिस आएर। अनि हामी जाँदा त उसको दाजुभाइ पनि सबै भेला भएको छ। कोही भन्छ अब कुट्दै लगेको देख्यो भनेर कुरा गर्दा प्रमाण निकाल, भिडियो रेकर्ड निकाल भन्छ।
कसले?
त्यसको जेठा दाजुले, त्यो जेनमाराको जेठा दाजुले चाहिँ।
अँ
अनि त माइला दाजुले चाहिँ के भन्नु, मैले भने 4000 5000 पैसा त अहिलेको जुगमा केही पनि होइन, कहीँ टाढो पुग्दैन भन्छु। अनि कोही भन्छ काठमाडौँ पुग्छ भन त्यसको जेठा माइलाले। खानु पनि पर्यो नि त, एक पर गाडी भाडा मात्रै तिरेर हुँदैन, खानु नि पर्यो, फेरि फोन पनि हुनु पर्यो, उसलाई कन्ट्याक्ट कोही छैन भनेको एक बोरा चामल किनेर कुन चाहिँ दैलोमा लुकेर खाएर बसिराखेको होला भनौँ।
ए अँ
अनि त्यो बेला वडा अध्यक्षले करायो, कसरी खाएर मात्रै बसेर हुन्छ, त्यहाँ टोइलेट जानु पर्यो, यसो बाहिर निक्लिनु पर्यो भनेर वडा अध्यक्षले नै कराउनु भयो मलाई।
अँ
तर उनीहरूले खिल्ली उडाएको सर हामी खोज्नु जाँदाखेरि, यसो मजाक गरेको जस्तो, रेला गरे जस्तो, ठट्टा गरे जस्तो गरौँ, कोही उफ्रिने जस्तो गरौँ।
भनेपछि सबैले थाहा रहेछ नि त यो कुरो बुझ्दा, धेरैलाई थाहा रहेछ यो।
त्यो गाउँलेलाई उनीहरूको गाउँलेलाई सबैलाई थाहा भइसकेको रहेछ। अनि अब हामी खोज्नु गयौँ, त्यहाँसम्म गयौँ, मेरो भाउजू, मेरो बहिनी, अनि यहाँ छिमेकी भान्जाहरू निकैजना गयौँ, जम्मा 7 जना गएको थियौँ हामी।
अँ
जाँदाखेरि अनि त्यो उसको जेनमाराको कान्छा काकाको छोराले चाहिँ धरान निक्ल्यो अरे मान्छे भनौँ।
ए झन् उल्टो उल्टो पो त्यहाँ त, उल्टो सबै उल्टो भएछ। मारेको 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 18 दिन भइसक्यो होइन, लास कुहिएर फ्यातफ्याती भइसक्यो, र पनि अझै घुमाउँदैछ कुरो कता कता।
उल्टो भयो, धरान निक्ल्यो अरे मान्छे भनौँ। अनि हामी चाहिँ हजुर, अनि त्यसरी त्यसो भनौँ। अनि ल न त अब हामीले नि मान्छे नि खोजेको निक्ल्यो भने त भइहाल्यो नि, अब हाम्रो बहिनी जीवितै छ भने त भयो भनेर बस्यौँ। 2 घन्टा 3 घन्टा कुरेपछि त होइन छ यो पनि के कटिङ लुगा लाउने, यसो छोटो लुगा लाउने मान्छे पो रहेछ अरे भन फेरि।
अँ
अनि गयौँ अब पर त्यहाँ गुम्बामा खाजा खाजा खानु जाउँ, हामी पनि अब खाजा खाएर फर्क्यौँ न त, अब मिडिया लाउने भएपछि भन्यौँ। अब हामीले त भन्यौँ मिडिया लाएर नि काम चाहिँ छैन, मिडियाले नि भेट्दैन, अब बरु कुकुर ल्यायो भने चाहिँ भेट्छ भन्नाले हामी चाहिँ सरसल्लाह गर्दै गयौँ।
भनेपछि मिडियामा र प्रहरीमा खोज्दा पनि मान्छे जीवित छैन भनेर तपाईँहरूको शङ्का अगाडिदेखि थियो
हाम्रो शङ्का अगाडिदेखि थियो सर, कोही अब कहीँ ननिक्लेपछि उसले उही दिन गाड्यो होला भन्ने चाहिँ हामीलाई उही बेला शङ्का भएर हामीले खोजी गरेको।
होइन?
त पनि मैले खोज्नु कि खोज्नु जाउँ।
मलाई चित्त नबुझ्दो चाहिँ एउटा प्रश्न छ के, तपाईँको त आफ्नै बहिनी, तपाईँको अब बहिनीको छोराछोरी तपाईँको आफ्नै छोराछोरी जस्तो हो। एउटा छोरा र छोरीले बाउले आमा मारेर 17-18 दिनसम्म गाडिरहेछ, उनीहरूले त प्रत्यक्षै देखेको रहेछ। अब त्यो त अब बच्चाहरूले त मिलेर त मार्यो भन्नु त सकिएन, त्यो त अब प्रहरीको अनुसन्धानमा छ, दुईचोटि लगिसक्यो अरे, अझै लाने अरे होइन, त्यो बच्चाहरूलाई अझै पनि चाहिँ सोधखोजमा लाने अरे, बडाउको रोबरमा छ। तर एउटा बाउले आमालाई मारेको देख्दा देख्दै होइन 2-4 ठाउँ लास, 3 ठाउँ अरे, 3 ठाउँ भन्नुभयो, 3 ठाउँ सार्दा पनि त्यत्रो 17-18 दिनसम्म आफ्नो छोराछोरीले मेरो बाउले मारेको होइन भने एउटै बयान मात्रै दिनु त यो त मुटु काम्ने घटना होइन र, यो यस्तो हुनसक्छ?
अनि त्यो छोरीले त अस्तिको दिन मेरो काइला भाइले उसको मामाले सोधेको अरे चनपुरमा, अब बिचरा त्यसलाई त मामै भनेर चाहिँ थाहा छैन त्यो छोरीलाई चाहिँ, अब कति मामालाई लगेको भए पो मामा चिन्नु। अनि कसरी मारो बहिनी भन्न भन्दा म भन्दिनँ, बाबाले नभन्नु भनेछ म त भन्दिनँ भन्छ त्यो नानी चाहिँ।
ए अँ
मलाई बाबाले नभन्नु भनेछ म त भन्दिनँ है, म त भन्दिनँ भन्छ अरे। अब त्यो बालकलाई त के दोष, तर के सानो भए पनि बात ठिक छ।
र पनि त 17-18 दिन त एकजना एकजनाले फुत्तै भन्नुपर्ने नि त बच्चाले, त्यो नि भनेनछन्।
अनि त्यो बच्चालाई मैले कहाँबाट शङ्का पाएँ अब मारेको भन्दाखेरि मैले स्कुलमै गएँ जाँचको बेलामा, मेरो यो खुट्टा दुख्छ कि सर, नभए म आइपुग्थेँ त्यहाँ पनि।
ल ठिकै, स्कुलमै जानुभयो बच्चालाई सोध्नु?
यो घुँडा दुख्छ। म स्कुलमै गएँ, यहाँ वडा सदस्यसँग गएँ बाइकमा, अनि बोलाउँदा सोध्दा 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 गरेँ त्यो नानीको अनुहार सनुहार खुसिरहेको
ए
सधैँ भने त्यो ओखर भट्टे बजार उनी मलाई कता कता भेट्छ ठुली आमा भनेर ठ्याप्पै औँली मारेर आउने नानी
अँ,
बोलौँ नबोलौँ पुरै अनुहार घोप्टेर नानीको अनुहारै बिग्रेपछि अब होला यो कोही छैन भन्ने चाहिँ लागेको छ हामीलाई।
झन् शङ्का लाग्यो। अनि त्यो तपाईँको छोरा जस्तो त हो नि, बहिनीको छोरा 14 वर्षकोले चाहिँ किन त्यसरी लुकाएछ त कुरो?
14 वर्षको लागि मेरो छोरीलाई स्कुलमा सोध्नु पठाएको सर, त्यसलाई पनि मैले मेरो छोरी चाहिँ 12 सकेको थियो, अनि जा सोधेर आइज न के भन्दो रहेछ भनेको त अनि फुर्बा अनि तेरो मम्मी कसरी गयो कसरी भागो भन्न भनेको, जसरी सुकै भागोस् आए गयो त्यसको मतलब छैन, आओस् कि जाओस् भनेर केटा त बटारेर हिँडिहाल्यो अरे।
त्यो छोरा चाहिँ
छोरा चाहिँ त्यसरी बटारेर गइहाल्यो अरे। स्कुलमा सोध्नु नि पठाएको छ भाइ बहिनी खुसिन्छ कि अलिक छिटै सुनेको भए त अब मारिहाल्यो, नमार्ने असती घोप्टेले अपराधीले नपुगिकन भेट्नु पाएको भए चाहिँ राम्रो हुन्थ्यो, हामीलाई पनि गन्दा मन्दा हुन्थेन, यसो मुख अनुहार हेर्नु पाइन्थ्यो।
तर लास अलिकति त्यही त। भनेपछि अब जेठा छोराको पनि, त्यो छोराको पनि धेरै रहस्यमय छ कुराहरू त्यहाँ।
त्यो छोराको धेरै रहस्य छ। त्यो पहिलाको जेठा त बरु त्यस्तो थिएन, जेठा साह्रै बुझाएको थियो, त्यो छोरा त अलक्षिणी घोप्टे नै पाएछ मेरो बहिनीको कोखमा नि।
त्यही त, यस्तो छोराछोरी त के पाउनु होइन, एउटा 14 वर्षको छोरा त जोगाउनु सकिहाल्छ नि हौ आमाले, हेत्तेरिका।
त्यस्तो छोराछोरी पाउनुभन्दा त बरु बाँझै बसेको राम्रो सर।
तर यो घटना धेरै रहस्यमय रहेछ है। अब कसरी अनुसन्धान प्रहरीले गर्दैछ, तपाईँहरूले प्रहरीबाट के पाउँदै हुनुहुन्छ, प्रहरीकोमा के कसो हुँदैछ, तपाईँहरू कहाँ जाँदै हुनुहुन्छ? यो घटना अब हुन त तपाईँको ज्वाइँले मार्यो बहिनीले, तर यसको रहस्यहरू निकै रहस्य त जस्तो देखिन्छ है।
एकजनाले चाहिँ त्यत्रो ताल लगेर कोदाली लगेर फेरि सर एकदम राम्रो बकैदा चालले सिनमा लगेर औँसी बारीमा गाडेर अनि त्यो माथिबाट पानीको कुलो कटाएछ कि सर।
दर्शकबिन, अब आफ्नै श्रीमती मार्नेको दाई र उहाँसँग म कुराकानी गर्छु, किन श्रीमान मार्यो भनेर मलाई फलो गर्नुहोला र उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ। र यहाँ मैले फोन गरेर भेट्नको लागि म त्यहीँ सेम प्रत्यक्ष रूपमा तपाईँहरूलाई भिडियो दोस्रो चोटि म देखाउनेछु, फलो गर्दै गर्नुहोला।